ऐलानी जग्गा भनेको के हो र अब यसलाई तपाईले आफ्नो नाममा गराउनु मिल्छ त? विशेष गरी ऐलानी जग्गा भनेको चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै संस्थाको पनि नाममा चाहिँ दर्ता नभएका जग्गालाई चाहिँ मानिन्छ, अथवा यो ऐलानी जग्गालाई चाहिँ नेपाल सरकारको नाममा रहेको जग्गा चाहिँ बुझ्न सकिन्छ। र यसलाई चाहिँ अब यत्तिकै किनबेच गर्न अथवा निजीकरण गर्नु पनि मिल्दैन। तर अब सरकारले चाहिँ चाहेको बखतमा कुनै एउटा विशेष कामको लागि चाहिँ आधिकारिक रूपमा अथवा कानुनी रूपमै चाहिँ वितरण गर्न चाहिँ मिल्छ। र यस्तो खालको ऐलानी जग्गामा चाहिँ अब त्यहाँको समुदायले अथवा स्थानीय सरकारहरूसँग मिलेर चाहिँ त्यहाँ अब संरक्षणको काम गर्ने, जस्तै कि अब त्यहाँ चाहिँ वृक्षारोपणहरू गर्ने, यस्तो राम्रो कामहरू चाहिँ समुदायले नै आधिकारिक रूपमा गर्न चाहिँ पाउँछ। तर अब कुनै एउटा व्यक्तिले अथवा चाहिँ केही समूहले मात्र मिलेर चाहिँ त्यहाँ अब अन्य कामहरू खेतीपाती गर्ने अथवा चाहिँ त्यहाँ कुनै भवनहरू बनाउने यस्तो निर्माणको कामहरू पनि गर्न चाहिँ पाइँदैन। त्यसैले अब यस्तो ऐलानी जग्गामा चाहिँ कानुनी रूपमा चाहिँ त्यसको स्वामित्व कसको अथवा चाहिँ यस्तो जग्गा कारोबार गर्दा चाहिँ कसको नाममा दर्ता भएको त्यो पनि फिक्स हुँदैन। र त्यसै गरी अब यस्तो जग्गा चाहिँ किनबेच गर्दा पनि त्यहाँ ठगी हुन सक्ने र त्यसका साथसाथै अब पछि गएर पनि थुप्रै कानुनी समस्याहरू पर्न सक्ने यस्तो विभिन्न जोखिम हुन्छ। त्यसैले अब तपाईँले चाहिँ सकेसम्म यस्तो ऐलानी जग्गा चाहिँ नकिन्दा नै राम्रो मानिन्छ। र यस्तै खालको कानुनी जोखिमहरू चाहिँ तपाईँलाई पर्ती जग्गामा पनि पर्न सक्छ। त्यसैले अब यस्तो खालको जग्गा किनबेच गर्दा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले अब यो पर्ती जग्गाको बारेमा पनि बुझ्न मन छ भने चाहिँ यस सम्बन्धी केही प्रश्नहरू छन् भने कमेन्टमा सोध्न सक्नुहुन्छ, त्यसको उत्तर पनि हामीले ल्याउनेछौँ, अथवा तपाईँले कमेन्टमा चाहिँ पर्ती जग्गा लेख्न सक्नुहुन्छ।